हामीहरू जाउँला। जय श्री मुक्तिनाथ। भगवान शिवले आफ्नो काखमा माता सतीको शरीरलाई राखेर सारा ब्रह्माण्डमा भ्रमण गर्नुभयो। जहाँ जहाँ माता सतीको शरीरको अङ्ग प्रत्यङ्ग पतन भयो, त्यो सबै शक्तिपीठ बनेका यो कथा हाम्रो ग्रन्थहरूमा, शास्त्रहरूमा मिल्छ। आउनुहोस्, त्यही दृश्यलाई हामीहरूले लीला माध्यमबाट दर्शन गरौँ। जय जय श्री राधे।
जय श्री मुक्तिनाथ। अब हाम्रो आरती पनि
आफूले नै अग्निकुण्डमा हवन गर्यो होइन आफ्नो प्राणलाई। हे सती, तिमी त गयौ गयौ, तिमीले त आफ्नो अपमानलाई सहन गर्न नसकेर तिमी त गयौ। म कसरी बाँचु यो ठाउँ? तिमीलाई के थाहा मलाई कति पीडा भएको छ। तिमीलाई के थाहा तिम्रो वियोगमा मेरो हृदय कति चर्किएको छ, दुखेको छ। मैले त भन्दै थिएँ नजाऊ, मैले त बार बार भने नजाऊ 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 सती, तर तिमी गयौ। तिमी गएपछि जे भयो भयो, र तिमी कति रुनु। अबका दिनहरू मैले तिमी बिना कसरी काट्नु, कसरी कटाउनु? तिमी बिना म अब त्यो शून्य शून्य कैलाशमा के गरेर बसौँ? तिमी बिना तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ। सास फेर्न साह्रो हो, रातभरि छटपटीमा निदै पर्दैन। तिमी बिना साह्रै गाह्रो हो। तिमी बिना बाँच्न गाह्रो हो, मुटु दुखिरहन्छ, सास फेर्न सती, सती।
यस प्रकार भगवान शिवले विरहले आतुर भएर माता सतीलाई आफ्नो स्कन्धमा, काँधोमा, काखामा राखेर पुरा ब्रह्माण्डको परिक्रमा गर्नुभयो। जहाँ जहाँ सतीको देहबाट केही अंशहरू खस्दै गए त्यो ठाउँ शक्तिपीठ।